समय सबैको लागि इक्वल छ, बराबर छ। सबैको लागि 24 घण्टाको दिन रात हुन्छ। मेन कुरा के हो भने how to utilize our time, how to manage our time, यसमा डिपेन्ड पर्छ। कुरा यहाँ डिपेन्ड पर्छ। मैले तपाईँको कपीलाई किन प्रत्येक दिन चेक गर्छु? Why do I check your copy on regular basis, do you know? So that I can recognize you, who you are actually. Sometimes I call you in front so that I can understand you, are you capable or not, are you able or not. सबैजना ध्यान दिएर सुन्नु होला। अहिले पनि मैले तपाईँहरूको दुईवटा बिगेस्ट प्रब्लम हेर्न सकिरहेको छु र संसारका अधिकांश व्यक्तिहरूमा यही दुईवटा बिगेस्ट प्रब्लम हुन्छ र त्यो बिगेस्ट प्रब्लम भनेको हेजिटेसन एन्ड फियर। मैले क्वेसन यहाँ बोर्डमा दिँदै गर्दा तपाईलाई यहाँ सबै म्याक्सिमम 90% भन्दा बढी विद्यार्थीलाई आउँछ। More than 90% student they know how to solve the problem, but यहाँ आउनका लागि कोही पनि तयार छैन। यहाँ स्टेजमा, यहाँ अगाडि कोही पनि आउन चाहँदैन। त्यो कारण भनेको के हो त? हेजिटेसन। पहिलो के हो त? हेजिटेसन, कि मेरा साथीहरूले के भन्लान्। र अर्को ठुलो प्रब्लम भनेको के हो भन्नुहोस् त? फियर। FEAR, fear. Fear भनेको के हुन्छ भन्नुहोस् त? डर। तपाईँहरूले सुन्नुभएको होला, डर के आगे जीत है। सुन्नुभएको छ कि छैन? त्यही भएर याद राख्नुहोस्, सबैजना याद राख्नुहोस्, यो कक्षा 11 हो र यहाँसम्म पनि तपाईँले आफ्नो डर र लाजलाई यदि पराजित गर्न सक्नु भएको छैन भने तपाईँलाई निकट भविष्यमा धेरै गाह्रो हुनेछ। बुझिराख्नु भएको छ मेरो कुरा? आज फ्राइडे पनि हो, त्यही भएर तपाईँहरूलाई केही केही एक्स्ट्रा कुराहरू पनि बुझ्नुपर्छ र त्यही अनुसार तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। फिमेलहरूको साइडबाट दुईजना मात्रै हात उठाउनु भयो, यस सर, हामी यहाँ आउनका लागि तयार छौँ, हामी सल्भ गर्नका लागि तयार छौँ। याद राख्नुहोस्, यहाँ जबसम्म आउँदैन नि स्टेजको अगाडिमा अथवा स्टेजमा अथवा अगाडिमा जबसम्म तपाईँ आउने हिम्मत गर्नुहुन्न तबसम्म तपाईँको डर, तपाईँको लाजलाई तपाईँले पराजित गर्न सक्नुहुन्न। यहाँ जति तपाईँ अगाडि आएर बोल्नुहुन्छ त्यति तपाईँ बलियो हुँदै जानुहुनेछ, शक्तिशाली हुँदै जानुहुनेछ र तपाईँलाई टिचरले यहाँ शक्तिशाली बनाउनका लागि, बलियो बनाउनका लागि, इन्टेलिजेन्ट बनाउनका लागि, सफल बनाउनका लागि, असल बनाउनका लागि दिनरात मेहनत गरिरहेको तपाईँहरूलाई याद छ, तपाईँहरूलाई थाहा नै छ। नत्र सबै दिन किन चेक गर्नु पर्यो? किन तपाईँको कपीलाई चेक गर्नु पर्यो? किन तपाईँलाई होमवर्क दिनु पर्यो? किन तपाईँलाई क्लासमा पढाउनु पर्यो? किन तपाईँलाई स्पेसल इन्डिभिजुअली निगरानी गर्नु पर्यो? कहिलेकाहीँ तपाईँहरूलाई हामी पिट्छौँ, कहिलेकाहीँ तपाईँलाई हामी बाहिर निकालिदिन्छौँ, कहिलेकाहीँ तपाईँलाई हामी गाली गर्छौँ। के खुसी हुन्छ यसबाट? टिचरलाई खुसी प्राप्त हुन्छ त? पछि गएर यही कुरा तपाईँलाई भविष्यमा याद आउनेछ। क्लास 11मा, क्लास 12मा हामीले गरेका सङ्घर्षहरूकै कारणले गर्दा आज हामी यहाँसम्म पुगेका छौँ भनेर तपाईँ पछि रियलाइज गर्नुहुनेछ, महसुस गर्नुहुनेछ। तर अहिले पनि कोही यदि सचेत भएन, अहिले पनि यदि कोही बुझेन भने पछि गएर तपाईँको जीवनमा ठुलो अर्थक्वेक आउनेछ, ठुलो समस्या आउनेछ र त्यो समस्यालाई सामना गर्ने तपाईँसँग के हुँदैन त? समय हुँदैन। के हुँदैन त? समय हुँदैन। त्यही भएर तपाईँलाई समयमा के भइहाल्नुपर्छ त? सचेत भइहाल्नुपर्छ। नत्र समयले तपाईँलाई यदि सचेत गरायो भने त्यो दिन तपाईँको के हुनेछ थाहा छ त? डरलाग्दो दिन हुनेछ। त्यो दिन रुनु बाहेक अझै केही पनि गर्ने विकल्प हुँदैन। के गर्ने त? समयमा नै जुन तपाईँको लागि उपलब्ध समय छ, प्रेजेन्ट समय छ, त्यसैमा के गर्ने? सबैजना सचेत हुने, अगाडि बढ्ने। अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब अर्को क्लासदेखि मन्डेदेखि तपाईँहरू के गर्नुहुन्छ भने तपाईँहरूलाई बोलाउने बित्तिकै तपाईँलाई आउँछ भने यहाँ आएर के गर्नुपर्छ? आफ्नो काम गर्नुपर्ने हुन्छ। आफ्नो कम्फर्टेबल जोनबाट बाहिर निस्किनु पर्ने हुन्छ। तपाईँ जहाँ बसिराख्नु भएको छ त्यो तपाईँको कम्फर्टेबल जोन हो। त्यहाँबाट यदि तपाईँ बाहिर निस्किनु भएन भने तब तपाईँले दुनियाँमा कुनै राम्रो ठुलो उपलब्धि प्राप्त गर्न सक्नुहुन्न। त्यसका लागि तपाईँले कहाँबाट निस्किनु पर्ने हुन्छ? आफ्नो कम्फर्टेबल जोनबाट यहाँ आउनुपर्छ। बुझ्नुभयो सबैजना साथीहरूले? तपाईँहरूले बुझ्नुभयो? के मैले यहाँ क्वेसन गर्दै गर्दा तपाईँहरू कतिजना यसबाट सफल हुन चाहनुहुन्छ? ल हात उठाउनुहोस् त एकपल्ट। तपाईँहरू यहाँबाट यो क्लासरुमबाट कतिजना तपाईँहरू असल र सफल व्यक्ति बन्न चाहनुहुन्छ? हात उठाउनुहोस् त।
ल, यहाँ सबैको हात उठेको छ। यहाँ त्यस्तो कोही पनि छैन जसको हातै उठेको छैन। सबैको हात उठेको छ। मतलब सबै के बन्न चाहन्छ त? सबै राम्रो बन्न चाहन्छ। सबै के बन्न चाहन्छ? राम्रो बन्न चाहन्छ। सबै सफल व्यक्ति बन्न चाहन्छ। तर सङ्घर्ष कोही पनि गर्न चाहँदैन। राम्रो सबै बन्न चाहन्छ। ध्यान दिनुहोस् है सबैजना, राम्रो सबै बन्न चाहन्छ, ठुलो मान्छे सबै बन्न चाहन्छ, तर के गर्न चाहँदैन त? स्ट्रगल गर्न चाहँदैन, सङ्घर्ष गर्न चाहँदैन, सेक्रिफाइस गर्न चाहँदैन। त्यसको लागि त तपाईलाई के गर्नु पर्यो? सेक्रिफाइस गर्नुपर्छ। त्यसको लागि तपाईलाई निरन्तर स्ट्रगल गर्नुपर्छ। तपाई याद राख्नुस्, तपाईलाई सूर्य जस्तै, याद राख्नुस्, लास्ट बेन्च ध्यान दिएर सुन्नुस्, तपाईलाई सूर्य जस्तै चम्किनका लागि सूर्य जस्तै जल्न सिक्नुपर्छ। सूर्य जस्तै चम्किनका लागि मान्छेलाई, विद्यार्थीलाई के गर्नुपर्छ त? सूर्य जस्तै तपाईलाई जल्न पनि सिक्नुपर्छ। तपाईलाई ठुलो मान्छे बन्नका लागि, राम्रो मान्छे बन्नका लागि, सक्सेसफुल मान्छे बन्नका लागि तपाईलाई त्यस्तै किसिमको पीडाहरूलाई, तपाईलाई त्यस्तै किसिमको सङ्घर्षहरूलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। कुछ किए बिना ही जय जयकार नहीं होती, कोसिस गर्ने वाले की कभी हार नहीं होती। तपाईहरूले सुन्नु भएको होला। त्यही भएर ठुलो उपलब्धिका लागि ठुलो स्ट्रगल गर्नुपर्छ, ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यसपछि मात्रै हाम्रो जीवनमा ठुलो सफलता आउन सक्छ। Thank you very much सबैलाई।